नमस्कार, म डाक्टर रामचन्द्र काफ्ले, मुटुरोग विशेषज्ञ। म अहिले मणिपाल अस्पताल फुलबारी तथा पोखरा हार्ट क्लिनिक न्यु रोडमा कार्यरत छु। हामीले अक्सर सुन्ने गरेका छौँ यो लिपिड बोसो कोलेस्ट्रोलको बारेमा। कोही मान्छे भन्छन् खराब बोसो, कोही भन्छन् राम्रो बोसो, र यसको बारेमा मैले आज केही समय दिन खोजिराखेको छु। यो कोलेस्ट्रोल भन्नाले जुन लिपिड प्रोफाइल हामीले चेक गर्ने गर्छौँ, बोसोहरू हुन्छन्, त्यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा खराब खालको बोसो, एउटा चाहिँ राम्रो खालको बोसो। र राम्रो खालको बोसो भन्नाले जुन लिपिड प्रोफाइलमा जुन आउँछ एचडिएल, एचडिएल चाहिँ राम्रो खालको बोसो हो। र अरू त्यो बाहेकका जति पनि यो एलडिएल, ट्राइग्लिसराइड, टिजी र भिएलडिएल, यी सबै खालका बोसोहरू नराम्रो खालका बोसो अथवा खराब बोसो पनि यसलाई भन्ने गरिन्छ। र यसलाई कसरी पत्ता लगाउन सकिन्छ? हामीले यसको बोसोको जुन लिपिड प्रोफाइल भन्ने गरिन्छ, लिपिड जुन प्रायःजसो हामीले खाली पेटमा गराउने गर्छौँ। बिहान 8 घन्टा खाली पेट बसेर रगतको जाँच जुन लिपिड प्रोफाइल गराइन्छ, त्यो गराउँदाखेरि हामीले खराब र राम्रो बोसोको दुइटैको रिजल्ट पाउन सक्छौँ। र यो खराब बोसो अथवा राम्रो बोसो किन भनिन्छ, के गर्छ यसले? खराब राम्रो बोसो भन्नाले जुन एचडिएल मैले भने है, राम्रो बोसोलाई किन भनिन्छ? यसले चाहिँ शरीरको विभिन्न भागमा भएको खराब खालको बोसोलाई कलेजोसम्म ल्याएर अथवा ल्याएर यसलाई पचाउन सहयोग गरेर यसलाई कमी ल्याउँछ। र यसले गर्दाखेरि के हुन्छ, हाम्रो रगतको नली विभिन्न खालको शरीरमा जुन रगतको नलीहरू हुन्छन् त्यसमा चाहिँ यसले रगत जम्ने सम्भावनालाई कम गराउँछ, ताकि यसलाई हृदयघात, पक्षघातको सम्भावना चाहिँ कम गराउँछ। जुन अर्को खराब बोसो भनिन्छ, जुन मैले एलडिएल भने, ट्राइग्लिसराइड भने र भिएलडिएल जुन बोसोहरू हुन्, यिनीहरूलाई किन खराब भनिन्छ भन्दाखेरि यी बोसोहरू बिस्तारै बिस्तारै रगतको नलीहरूमा विभिन्न खालको अङ्गमा, जस्तो मुटु भयो, जस्तो दिमाग, जस्तो ब्रेनमा भयो अथवा मृगौला, कुनै पनि शरीर अङ्गहरू, कुनै पनि शरीरको अङ्गमा हुने रगतको नलीहरूमा यसले बिस्तारै बिस्तारै जाम भएर यसले ब्लक निम्ताउँछ। ब्लक जस्तो मानव मुटुमा ब्लक भएमा यसले हृदयघात गराउँछ, त्यस्तै ब्रेनमा ब्लक गरेमा यसले पक्षघात गराउँछ। विभिन्न अरू अङ्गहरूमा पनि यसले असर गर्न सक्छ, तर यी क्रिटिकल कुराहरू भएको कारणले हामीले चाहिँ धेरैजसो यसमै फोकस हुन्छौँ धेरैजसो मानिसहरू, तर यसले शरीरका अरू अङ्गहरूमा पनि यसले ब्लक गराउन सक्छ र यसले असर गर्न सक्छ। र यो अब हामीले त कुरा गर्यौँ खराब बोसो के हो, यो बोसो के हो। यी बोसोहरूले चाहिँ यसले चाहिँ पक्षघात र हृदयघातको सम्भावनालाई बढाएर लैजान्छ र जमाएर चाहिँ ब्लक गर्न सक्छ। अब यिनीहरू कसरी पत्ता लगाउने पनि हामीले कुरा गरिसक्यौँ। र अब जो राम्रो बोसो हो त्यो राम्रो बोसोलाई हामीले कसरी बढाउन सकिन्छ र के गर्दाखेरि कसरी राम्रो बोसो बढ्छ तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। जस्तो राम्रो बोसो बढाउनको लागि हामीले आफ्नो शरीरलाई तौललाई चाहिँ कम गर्नु अथवा ठिक ठाउँमा राख्नुपर्ने। जो मान्छे मोटो हुनुहुन्छ उहाँले तौल कम गर्न सक्नुहुन्छ, नियमित व्यायाम गर्न सक्नुहुन्छ र जुन हामीले ओमेगा जस्तो आजभोलि धेरै मानिसले खाने पनि गरेका छन्, जुन ओमेगा जुन इसेन्सियल फ्याट पनि भन्छौँ, जस्तो ओमेगा माछाको तेलहरू अथवा माछाको नै परिकार जो तारेको तेलमा तारेको बाहेकको जुन परिकारहरू हो त्यो खाएर पनि हामीले यो राम्रो खालको बोसोलाई बढाउन सकिन्छ। र अरू चाहिँ औषधिहरूमा जस्तो यो बढाउनको लागि हाम्रो चाहिँ जस्तो कोलेस्ट्रोल जुन घटाउने, नराम्रो खालको घटाउने, बोसो घटाउने कोलेस्ट्रोलको औषधिले यसलाई राम्रो खालको बोसोलाई बढाउने काम पनि गर्छ। जस्तो एटोरभास्टाटिन भन्ने औषधि छ, रोजुभास्टाटिन भन्ने छ अथवा नियासिन भन्ने ड्रगहरूले पनि औषधि खाएर पनि केही मात्रामा यसलाई बढाउन सकिन्छ। र अब खराब बोसोहरूको जुन भने मैले खराब बोसोहरूलाई कसरी कम गर्ने भन्ने कुरामा जसरी अहिले मैले भने राम्रो खालको बोसो बढाउनको लागि जुन नियमित व्यायामको, एक्सर्साइजको जुन जरुरी पर्छ, यसमा पनि यो एक कारणहरू यिनीहरूले पनि खराब बोसोलाई कम गर्छ। र अरू चाहिँ जस्तो जुन चिल्लो पदार्थ, खानेकुराको पदार्थ जस्तो हामीले भन्छौँ दुधको तर, कुनै पनि जस्तो परिकारहरू हुन्छ, जस्तो डेरी प्रोडक्टहरू हुन्छ, फ्याट ननिकालेको डेरी प्रोडक्टले यसलाई बढाउन सक्छ। त्यसको सेवनको कम गरियो भने त्यसलाई कम गर्न सकिन्छ। त्यस्तै गरेर रातो मासुहरू, जुन हामीले रातो मासु भन्नाले जस्तो यो कुखुरा जन्ने कुरा, जस्तो कुखुरा जन्ने मासु र जुन माछा भन्छौँ हामीले, त्यो बाहेकका सबै मासुलाई चाहिँ रातो रेड मिटमा राख्ने गर्छौँ। ती मासुहरूको सेवनले पनि कोलेस्ट्रोल बढाउँछ खराब बोसो, त्यसलाई कम गर्न सकियो भने पनि खराब बोसो कम हुन सक्छ। त्यसै गरेर कोही कोही मानिसहरूलाई चाहिँ जस्तो वंशानुगत पनि हुनसक्छ, यो जतिसुकै खानेकुराहरू बारेर अथवा के अरे हिन्डुल गरेर तौल कम गरेर पनि कहिलेकाहीँ कोही कोही मानिसहरूमा चाहिँ बोसो ठिक ठाउँमा नआउन सक्छ। त्यस्ता मानिसहरू कहिलेकाहीँ शरीरमा नै बोसो पचाएर फाल्ने जुन सिस्टममा डिफेक्ट हुनसक्छ, त्यस्ता मानिसहरूले चाहिँ नियमित औषधिको सेवन गर्नुपर्ने हुनसक्छ। जस्तो अघि भने मैले जुन राम्रो खालको बोसो बढाउने औषधिले नराम्रो खालको बोसो पनि घटाउँछ, त्यही औषधिहरू जुन एटोरभास्टाटिन, रोजुभास्टाटिन जुन मार्केटमा एभाइलेबल छन् त्यो खाएर पनि हामीले चाहिँ खराब बोसोलाई घटाउन सकिन्छ।
जस्तो मान्छेलाई चाहिँ कोलेस्ट्रोल भएको छ कि भएको छैन भनेर सिम्टम चाहिँ के हुन्छ? सिम्टम हुन्छ नि।
अब सिम्टमहरू धेरै जसो जस्तो सामान्य अवस्थाका मानिसहरूमा चाहिँ धेरै जसो सिम्टम देखिँदैन, तर जुन हामीले एउटा खालको बोसो, अत्यधिक बोसो भन्छौँ, जस्तो फेमिलियल हाइपर ट्राइग्लिसराइडेमियाहरू भन्छौँ, त्यस्ता मानिसहरूलाई चाहिँ कहिलेकाहीँ यो आँखाको माथिपट्टि यो भागमा चाहिँ कहिलेकाहीँ सेतो सेतो दागहरू जस्तो देखिने र कहिलेकाहीँ यो के अरे जो जोर्नीहरूको उसमा टेन्डन भन्छ त्यसमा चाहिँ डल्लाहरू जस्तो देखिने र कोही कोही मानिसलाई टिजी अलि धेरै भएको अवस्थामा चाहिँ अलि चक्कर लागे जस्तो, झुम्म झुम्म भए जस्तो लाग्ने सम्भावना चाहिँ कोही कोही मानिसलाई हुन्छ। तर धेरै जसो मानिसलाई जुन सामान्य र बिचको अलिकति लेभल हुन्छ त्यसले चाहिँ धेरै जसो मानिसलाई चाहिँ समस्या नगराउन सक्छ, थाहा नहुन सक्छ, लक्षण नआउन सक्छ। त्यही कारणले गर्दा पनि हामीले चाहिँ रगत चेक गरेर नै पत्ता लगाउनु पर्ने हुन्छ।
मोटो मान्छेलाई बढी हुने सम्भावना हो।
मोटो मान्छे भन्दैमा सबको कोलेस्ट्रोल हाई हुन्छ भन्ने छैन। जो अब मोटो मान्छे पनि हेल्दी हुनसक्छ, उसले नियमित एक्सर्साइज गरेको छ, अब अरू खानेकुराहरूमा बारेको छ भन्ने हुन्छ। तर धेरै जसो मोटो मानिसहरूमा कोलेस्ट्रोल हुने सम्भावना त हुन्छ, तर सबै मोटो मानिसमा कोलेस्ट्रोल हुन्छ नै भन्ने चाहिँ पक्का हुँदैन।
रेड वाइन खायो भने कोलेस्ट्रोल कम बढ्छ।
रेड वाइन खाएर कोलेस्ट्रोल, त्यसमा एउटा फ्लाभोनोइड्स भन्ने ऊ हुन्छ, त्यसले केही मात्रामा यो जुन मैले अघि पनि भने के अरे राम्रो खालको बोसोलाई बढाउनलाई केही सहयोग गर्छ भन्ने कुरा त छ। तर हामीले चाहिँ अब यसको लागि कोलेस्ट्रोल घटाउनको लागि रेड वाइन खानुहोस् भन्ने चाहिँ हामी भन्दैन, किन भन्दा मानिसहरू त्यसको अरू बेफाइदा पनि छ। हामीले रेड वाइन राम्रो खालको कोलेस्ट्रोल बढाएर मात्रै त भएन, त्यसको लागि अल्कोहलले भोलि कलेजो बिगार्देला, भोलि पेटको क्यान्सर होला, त्यसको लागि त्यही भएर रक्सीको जुन वाइनको अरू साइड इफेक्टहरू पनि छ, अरू खराब असरहरू पनि छ। त्यही कारणले गर्दाखेरि हामीले जस कोलेस्ट्रोलको जुन राम्रो बोसोको लागि बढाउनको लागि मात्रै रेड वाइन खानुहोस् भनेर हामीले सल्लाह दिँदैन।
कोलेस्ट्रोलको लेभल हुन्छ नि जेन्डर वाइज फरक हुन्छ नि, जस्तो अब के अरे फिमेलमा भन्दा चाहिँ मेलमा बढी हुन्छ भन्छ नि, के कारणले हुन्छ?
जेन्डर वाइज त्यस्तो जेन्डरले नै मात्रै फरक पर्ने त होइन, तर मानिसहरू यसो हामीले उनीहरूको खानपानको विचार गऱ्यो भने जस्तो पुरुषहरूमा बढी चुरोट खाने, बढी तपाईँको रक्सी खाने, अनि बढी भोज भतेरमा हिँड्ने र धेरै पार्टीमा इन्भल्भ हुने, यो कारणले गर्दाखेरि नै होला। तर खालि महिला पुरुष भएको कारणले मात्रै बढी घटी भन्ने चाहिँ हुँदैन।
अनि अर्को चाहिँ यो महिलाहरूमा के आफ्टर मेनोपज अथवा चाहिँ महिनावारी रोकिएपछि यो कोलेस्ट्रोलको मात्रा चाहिँ बढी हुन्छ भन्छ, यो चाहिँ के कारण?
यो चाहिँ सही कुरा हो। यसमा चाहिँ जस्तो महिनावारी रोकिनुभन्दा अगाडि चाहिँ महिलाहरूको जुन अन्डादानी हुन्छ, ओभरी हुन्छ, त्यसले निकाल्ने हर्मोनहरू हुन्छ, त्यो हर्मोनले गर्दाखेरि नै त्यसलाई जुन राम्रो खालको कोलेस्ट्रोललाई चाहिँ ब्यालेन्स गरेर राखेको हुन्छ। जब त्यो के अरे महिनावारी रोकिन्छ, महिनावारी रोकिनु भनेको अर्थ चाहिँ जुन अन्डादानी ओभरी हो त्यसले चाहिँ हर्मोन निकाल्न बन्द भएको अवस्था हो। त्यसले अब बन्द भएको अवस्थामा चाहिँ जुन हर्मोनले जुन राम्रो बोसोलाई जुन ब्यालेन्स गरेर राखेको थियो त्यो अवस्था हराएर जान्छ। त्यही कारणले गर्दाखेरि पनि जुन महिनावारी हुने अगाडि र पछाडिमा चाहिँ महिलाहरूको चाहिँ कोलेस्ट्रोलको मात्रा मात्रै नभएर मुटुमा रोगहरू जुन रोग हुने, हार्ट एट्याकको, हृदयघातको जुन सम्भावना हो अलिक बढेर जान्छ।
अनि अर्को कि यो बिफोर प्युबर्टी अथवा चाहिँ 18 इयर्सभन्दा अगाडि चाहिँ यो बच्चाहरूलाई चाहिँ कोलेस्ट्रोल हुने चान्सेस चाहिँ धेरै हुन्छ भन्छ नि, के कारणले हुन्छ? अनि एटलिस्ट चाहिँ टुचोटि चाहिँ चेकअप गरिराख्नुपर्छ भन्छ नि।
बच्चामा त त्यस्तो बच्चाहरूमा मात्र अलिक कम हुन्छ, किनकि बच्चाहरू चाहिँ बढ्ने उमेरको हुन्छ, जुन बोसोको मात्रा बच्चाहरूले खान्छन् त्यो चाहिँ बढ्ने क्रममा युज पनि हुन्छ। त्यो कारणले गर्दाखेरि जस्तो 25 वर्षको मान्छेले बोसो खानु र के अरे 10 वर्षको खानुले फरक पर्छ, किनभने 25 वर्षको मान्छेको जुन शरीर बढ्ने क्रम त रोकिसकेको हुन्छ, त्यसमा युटिलाइज हुँदैन। तर भर्खरको मान्छेमा त बोसो पनि त्यो शरीर बढ्ने क्रममा चाहिँ त्यसमा पनि प्रयोग हुने कारणले बोसो बच्चामा भन्दा पनि ठुलै मान्छेमा 25 वर्षपछि नै बढी बढी हुने गर्छ। अब बच्चाहरूमा त यदि वंशानुगत छ, बाबुआमालाई मैले भने अहिले पनि भने फेमिलियल हाइपर कोलेस्ट्रोलेमिया भन्छ, त्यो वंशानुगत छ भने हुनसक्छ। तर बच्चाहरूमा चाहिँ 20 वर्षभन्दा मुनिको बच्चालाई ठुलो मान्छेलाई भन्दा बढी कोलेस्ट्रोल देखिने भन्ने कुरा चाहिँ सही होइन।
अनि यो आफ्टर कोलेस्ट्रोल भइसकेपछि यसको ट्रिटमेन्टको लागि अब मेडिकल त्यो औषधिहरूको कुरा त गर्नुभयो, यसमा चाहिँ अब लाइफ स्टाइलको कुरा अथवा चाहिँ होम रेमिडिजको कुरा मेनली भनेको चाहिँ फलफुलहरू खानाहरू चाहिँ के स्पेसल?
अब मैले अहिले पनि भने अब बिना औषधि कसरी कम, एउटा त नियमित व्यायामको आवश्यकता पर्छ, एउटा चाहिँ मानिसको जुन तौल बढी भएको मान्छेलाई तौल कम गर्नु पर्यो, अनि अरू चाहिँ तपाईँको खानेकुराहरू, मुख्य चाहिँ खानेकुराहरू, मुख्य अहिलेको अवस्थामा भनेको खानेकुराहरूबाट नै धेरै बोसोको मात्रा शरीरमा गएको हुन्छ। जस्तो अहिले पनि हामीले भने अल्कोहलको मात्रा भयो, रातो मासुको मात्रा, डेरी प्रोडक्टको मात्रा भयो, यिनीहरूले गर्दाखेरि नै धेरै बोसो हुने सम्भावना बढी हुन्छ मानिसहरूलाई। त्यही भएर त्योबाट चाहिँ मानिसहरू बच्नु पर्यो। अरू चाहिँ अब त्यही भने नियमित व्यायामको कुरा हो, खानेपानी वेटहरू कम गर्ने, प्लस स्ट्रेसहरूले पनि कमीले पनि अलिकति कम गर्न सकिन्छ। अनि प्लस फाइबर खानेकुराहरू हुन्छ, फाइबरयुक्त खानेकुराहरू, हरियो सागसब्जीहरूले पनि केही मात्रामा बोसोको कमी गराउन सक्छ।